Buddha was born in Nepal. Lumbini, जहाँ भगवान गौतम बुद्धको जन्म भएको थियो, जहाँबाट बौद्ध धर्मको जन्म भयो। यो पवित्र धार्मिक स्थल नेपालको लुम्बिनी प्रदेश रूपन्देही जिल्लामा अवस्थित रहेको छ, जहाँ शताब्दीौँ पुरानो भगवान गौतम बुद्धको माताको मन्दिर मायादेवी मन्दिरलाई संरक्षण गरेर राखिएको छ। यहाँ वर्षौँ पुरानो अशोका स्तम्भलाई संरक्षण गरेर राखिएको छ, जुन चाहिँ भगवान गौतम बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको थियो भन्ने ठुलो ठोस प्रमाण हो। लुम्बिनीलाई सन् 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। लुम्बिनी हाम्रो नेपालको मात्र नभएर विश्वकै ठुलो सम्पदा हो। यहाँ वार्षिक रूपमा करिब 12 लाख आगन्तुकहरू भ्रमण गर्न आउने गर्छन्। यहाँ विश्वका धेरै बौद्ध धर्मावलम्बी राष्ट्रहरूले माया स्वरूप, भक्ति स्वरूप बुद्धिस्ट मोनास्टेरिजहरूको निर्माण गरिदिएका छन्।
अनि अहिले चाहिँ हामी लुम्बिनी आइपुगिसकेको छौँ। सो हामीहरू चाहिँ यो टुरको फर्स्टमा चाहिँ हामी लुम्बिनी आइपुगेको छौँ। अब चाहिँ अनि हामी बिहानको त्यस्तै 9, 9:30, 10 बज्न आँटिसक्यो। अनि हामी चाहिँ एउटा खाना खानलाई एउटा होटलमा रोकेको छौँ। सो केटाहरू यहाँ छ, अरू चाहिँ उहाँ खाना खान रेडी भएर बसिरहेको छन्। हामी चाहिँ अब एकछिनमा जाने। अनि यो ट्रिपमा चाहिँ हामी धेरैजना छौँ, तर अब हाम्रो केटाहरू चाहिँ यहाँ छ, मसँग बसेको केटाहरू चाहिँ। सो यहाँ छ किरण।
हेलो गाइज, म चाहिँ नमस्ते, मेरो नाम चाहिँ किरण खड्का।
इन्ट्रोडक्सन दियो।
हामी चाहिँ गाईघाटदेखि पोखरा, घान्द्रुक अनि त्यहाँबाट लुम्बिनी ट्रिपमा आएको, यति नै।
के छ?
नमस्ते, मेरो नाम चितवन कार्की, म चाहिँ सागरको मित्र। अनि यता हाम्रो मित्र अब सबै टुरमा हिँडेको होइन, रमाइलो गर्नको लागि
हामी चाहिँ सबैजना मिलेर स्कुलले ट्रिपमा लिएर आएको हो। अनि हामी रमाइलो गर्दै
सागरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिउँ।
तिमी कुन काफले अरे?
म खड्का, काफ्ले।
बासी कि सासी हो?
साझी हो।
सासी हो?
साझी हो।
अनि यतातिर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। हाम्रो सौरभ छ यहाँ, सौरभ साथी।
हाम्रो पत्रकार
यो शैक्षिक भ्रमण कार्यक्रमहरू भइरहेको छ। अहिले म लुम्बिनी प्रदेशको लुम्बिनी क्षेत्र गौतम बुद्ध जन्मस्थल क्षेत्रमा छु। साथीहरूले देखिरहनु भएको छ, यो हाम्रो एउटा बस हो र यहाँ चाहिँ हाम्रा तिनवटा फ्याकल्टीका साथीहरू पनि उपस्थित हुनुहुन्छ। र हामीले शैक्षिक अवलोकन कार्यक्रमहरू लुम्बिनी प्रदेशबाट गण्डकी प्रदेश हुँदै गएर बागमती प्रदेशमा टुङ्गिनेछ। लगायत विभिन्न लुम्बिनी, पाल्पा, पोखरा, त्यसै गरी मनोकामना, चितवनको सौरा लगायतका क्षेत्रमा हामीले अवलोकन र भ्रमण गर्ने कार्यक्रम रहेको छ।
ल ठिक छ। यहाँ चाहिँ हाम्रो साथीहरू छ, मनिष बस्नेत
र यहाँ हाम्रो साथी मनिष बस्नेत,
अनि यहाँ दीप राउत,
चेतन, कृष्ण।
सो हामी खाना खान आँटेको होटल चाहिँ यही हो, hotel Buddha town. Welcome hotel Buddha town. So अनि आज चाहिँ हाम्रो खानामा चाहिँ सादा खाना एकदमै, होइन? के के छ? यो पापड, यो के को दाल? यो मुसुरीको दाल होला।
होइन, मासको मिक्स छ दाल, मिक्स दाल भनौँ न।
अनि यो रायोको साग, यो आलु र यो के अरे बोडी, त्यही हो। यो के को अचार हो?
टमाटरको अचार।
सो सिम्पल सादा खाना।
सादा खानामा हामी रमाउँदैछौँ है।
कस्तो टेस्ट गरेँ होइन, कस्तो त्यत्तिकै बल भन्नुहुन्छ साँच्चै हो? अनि अहिले चाहिँ हामी यहाँनिर लुम्बिनी यो घुम्दैछौँ। यहाँनिर गेट प्रवेश गरिसक्यो हामीले त्यहाँबाट। अनि यति धेरै टाढा आइसक्यो र पनि अझै यति धेरै बाटो बाँकी नै छ। हाम्रो साथीहरू चाहिँ अगाडि हिँड्दैछौँ।
एकदमै लुम्बिनी धेरै नै क्षेत्रफलमा फैलिएको छ।
बाटो धेरै छ,
त्यही त, अब यत्रो छ यो लामो बाटो, अब अझै कति टाइम लाग्छ?
बाटो अझै हामी परसम्म अझै देख्न सक्नुहुन्छ, आँखाले भ्याइन सक्नुहुन्छ,
अझै 10 मिनटमा पनि पुगिँदैन।
अनि यो कति कति छ अरे, धेरै कति बिघा छ अरे नि?
पुगिँदैन।
यो चाहिँ 1155 बिघामा फैलिएको छ भन्ने सुन्नमा आएको हो होइन, हामीलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन।
फैलियो।
1155 बिघा छ भनेर अघि एकजना बाजेले भन्नुहुँदै थियो।
अनि अहिले चाहिँ हामी यहाँ सफारी चढिरहेको छौँ। अब चाहिँ अब हिँडेर जान चाहिँ सम्भव छैन, यो धेरै धेरै छ, धेरै टाढा छ अनि धेरै ठाउँ पनि छ घुम्न।
धेरै टाढा रहेछ।
सो त्यही भएर हामी चाहिँ एउटा सफारी यहाँनिर दाइलाई भेटेर यहाँ हामी जाँदैछौँ, हाम्रो साथीहरू हामी सबैजना भएर। सो 100 रुपियाँ भन्नुभएको छ होइन।
झन्डै
21 बिघा
अनि अहिले चाहिँ हामी यहाँनिर भित्र प्रवेश गरिसकेर अहिले चाहिँ हामी यहाँ पोखरी आइपुगेको छौँ। सो यहाँ चाहिँ यस्तो छ पोखरी। पोखरी नाम के हो नि केटा?
बोटिङ खेल्ने।
तर यो चाहिँ अब यहाँ चाहिँ डुङ्गा चलाउने यताउता हुँदो रहेछ। यहाँनिर कोही डुङ्गा चलाउने भएदेखि, डुङ्गा चढ्ने भएदेखि, चलाउने चाहिँ होइन, चलाउने चढ्ने भएदेखि यहाँ छ रहेछ।
बिजनेस अगाडि बढाउने आउन सक्नुहुन्छ।
अब हामी यता अरू ठाउँ पनि जाँदैछौँ, सकेसम्म सबै भ्याउनु छ हामीले चाहिँ। अनि अब चाहिँ हामी यहाँ मायादेवी मन्दिर छिर्न आँटिरहेछौँ। अनि यहाँ जानलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ। सो यहाँ अगाडि चाहिँ टिकट काउन्टर छ, यहाँभित्र केटाहरू यता बसिरहेका छन्।
हेलो गाइस, हामी चाहिँ अहिले लुम्बिनीमा।
घाम त डह्रो छ अहिले त, घाम त छ नि।
हजुर, घाम दह्रो छ, गर्मी भइसक्यो, गर्मी।
अब चाहिँ हामी यहाँ मन्दिरभित्र प्रवेश गर्न आँटिरहेको छौँ। हामीले चाहिँ टिकट काटिसक्यौँ। टिकट चाहिँ पर पर्सन 20 rupees only.
बडो झन्झट रहेछ यार, जुत्ता खोल्नु पर्दो रहेछ।
So त्यति त हामीले गर्नै पर्ने हुन्छ हाम्रो ठाउँको लागि। सो अनि अब चाहिँ हामी यहाँ जुत्ता खोल्न आँटिरहेको छौँ। सबैभन्दा अल्छी लाग्ने काम मलाई, त्यही पनि अब मन्दिर जानलाई त खोल्नै पर्यो।
लु यता ल्याऊ, यहाँ ल्याऊ, सबैजनाले
साथीहरू यहाँ खोल्दैछन्। जुत्ता चोरी हुन्छ भने डर यहाँनिर होइन सौरभ, सबैलाई हामीलाई, किनकि अब यति धेरै जुत्ता छ यहाँ, अब साटिन सक्छ भन्ने कुरा हो। ल यहाँनिर चाहिँ अनि यो लाइन भएर बसिराखेको छ, टिकट काटेर भित्र जाने क्रम हुँदैछ जारी। अनि अहिले चाहिँ हामी मायादेवी मन्दिरबाट निस्किसकेर यहाँनिर मायादेवी पोखरीमा छौँ।
पछाडिपट्टिको
अनि यहाँ चाहिँ एउटा ठुलो रुख छ, पिपल हो
वृक्ष छ पिपलको, पिपलको वृक्ष
यहाँ छ। अनि यो चाहिँ मायादेवी पोखरी।
त्यहाँ पनि रहेछ। माछा पनि ठुलो। माछा हेर्नु, उतो उतो माछा हेर्नु, उतो उतो ठुलो ठुलो माछा, सबसे ठुलो माछा, ठुलो माछा जुम गरौँ, सबसे ठुलो माछा त्यही ठुलो ठुलो।
यहाँनिर चाहिँ ऊ पनि रहेछ, के अरे माछा पनि छ अनि ऊ पनि छ क्या, कछुवा पनि छ। अनि अहिले पनि हामी यहाँ मन्दिरभित्रै छौँ, यही मन्दिरमा मायादेवी मन्दिर एरियाभित्रै छौँ अझै पनि। साथीहरू यतातिर घुम्दैछन्। अनि यस्तो छ यहाँको दृश्य। यहाँ पिस फ्ल्याग, पिसे फ्ल्याग, पिस फ्ल्याग छ, यो बुद्धिस्ट फ्ल्याग। सो अनि त्यहाँ मायादेवी मन्दिरभित्र चाहिँ खासमा मायादेवी मन्दिरको त्यो स्ट्याचु मन्दिर, त्यो मूर्ति रहेछ। अनि त्यहाँनिर गौतम बुद्ध जन्मिनु भएको त्यहाँनिर चाहिँ त्यो मार्क राखिएको रहेछ सेफ गरेर। अनि त्यहाँनिर चाहिँ हामी त्यहाँ गएर आइसक्यौँ। अनि अब चाहिँ हामी यहाँ मायादेवी मन्दिरबाट निस्किँदैछौँ। अब हामी बाहिर पनि घुम्नु छ, यहाँ मात्रै घुमेर हुँदैन होइन। यहाँ चाहिँ हामी सकभर अलिअलि घुम्यो भनौँ, अब अरू ठाउँ पनि हामी जान्छौँ। साथीहरू चाहिँ अगाडि गइसके। सो यो चाहिँ मायादेवी मन्दिर, मायादेवी भन्नु को को भन्नुहुन्छ भनेदेखि चाहिँ लर्ड बुद्ध, गौतम बुद्ध भगवान्को चाहिँ माता आमा। अनि अहिले चाहिँ हामी यहाँ कम्बोडियन लुम्बिनी टेम्पल आइपुगिसकेको छौँ। यो चाहिँ कम्बोडिया कन्ट्रीले बनाइदिएको भन्ने कुरा छ। सो अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अब यस्तो धेरै धेरै कन्ट्रीहरूले, धेरै राष्ट्रहरूले यहाँ लुम्बिनीमा बनाइदिएको छ यस्तो मन्दिर चाहिँ, गौतम बुद्धको मन्दिर। अनि यो चाहिँ थाइल्यान्डले बनाइदिएको लुम्बिनी गौतम बुद्धको टेम्पल। सो यो चाहिँ थाइल्यान्डले बनाइदिएको हो। हरेक कन्ट्रीहरूले आफूले बनाइदिएको छ। यो चाहिँ थाइल्यान्डको हो। अनि अहिले चाहिँ हामी लुम्बिनी घुमेर, अब लुम्बिनी घुमिसक्न त कहाँ सकिन्थ्यो एकछिनमा, एक दिनमा।
होटलको नाम के हो?
अनि अब जति सकिन्छ त्यति चाहिँ हामी घुमेर आइसकेका छौँ। र अब चाहिँ हामी यहाँबाट अब पोखरा जानेछौँ। आज फेरि नाइट नै ट्राभल गर्दैछौँ। नाइटमा यहाँबाट ट्राभल गरेर भोलि मर्निङमा चाहिँ हामी पोखरा पुग्नेछौँ।
रमाइलो हुन्छ गाइज।
सो अब हामी यहाँ चाहिँ खाजा खाएर जाने कुरा हुँदैछ।
नाइट ट्राभल गर्दा गर्दा जिउ यति दुःख छ, न निन्द्रा पुग्छ है, बडो गाह्रो भएको छ है।
सो अब तर सुत्नुपर्छ केटा, आज सुत्नुपर्छ।
त्यही पनि एडजस्ट गरिरहेछौँ, टुर हो, रमाइलो छ जे भने पनि।
अनि
इन्जोय बबल भइरहेछ, फुल इन्जोय।
लास्ट सिटमा परेको छ, तल माथि तल माथि गर्दाखेरि त एकचोटि
ल
दाइलाई त हामीले माथि सुताइदिएको छौँ होइन,
अनि
धेरै गाह्रो हुन्छ।
दाइलाई त हामीले छुट्टै
होइन, मेरो त
यो केटाहरू त
बेड मिलाइदिएको छौँ।
पर्सनली भेट
अनि त्यही हो। अनि अब यहाँ चाहिँ यहाँबाट चाहिँ हामी अब कतिखेर अब टुङ्गो छैन कतिखेर हिँड्छौँ, तर नाइटमै जान्छौँ यहाँबाट, अनि खाजा खाएर जान्छौँ। सो लुम्बिनी चाहिँ म पहिला पनि आयो, सो त्यस्तै नै देखेँ अहिले पनि, अनि राम्रो छ, जेस राम्रो छ।
होइन, अलिक
आउनुहोस्, भिजिट गर्नुहोस् होइन।
Buddha was born in Nepal, अनि त्यही हो, अनि त्यो चाहिँ
Nepal
नेपाल
फ्याक्ट हो। सो त्यो चाहिँ मायादेवी अरूभन्दा अरू ठाउँ त त्यस्तै उस्तै हो, मायादेवी टेम्पल त्यो मायादेवी मन्दिर जाँदा चाहिँ अर्कै लाग्छ, अर्कै त्यो अर्कै लाग्छ क्या,
तपाईँहरू हेर्दै जानु, हामी देखाउँदै जानेछौँ।
फिलिङ अर्कै हुन्छ होइन।
फिलिङै अर्कै हुन्छ। तर अरू चाहिँ अरू पनि राम्रो छ, अनि तर त्यो हो नि त अब ओरिजिन, त्यही भएर त्यो भनेको त्यो हो। सो त्यहाँ चाहिँ अरूमा भन्दा धेरै नै खुसी लाग्छ।
यस्तो के
सो अब लुम्बिनी रमाइलो भयो भनौँ यतिको त्यस्तो।
बबाल गाइज, बबाल, ब्युटिफुल
यतिकै रमाइलो गर्नु पर्यो।
सो अब चाहिँ हामी अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ पोखरा, पोखरा गाइज।
पोखरा। सो हेरिराख्नु होला।
सो see you, अब see you tomorrow guys in Pokhara.